थु थु थु। ए मासु, तिमी बिना म जिन्दगी भएन, तिमी बिना म बाँच्न सक्दिनँ, तिमी बिनाको जिन्दगी अधुरो हुन्छ। मासु, तिमी मलाई कहिले पनि छोडेर नजाऊ, मबाट कहिले पनि दुखी नहो। ड्राइभर दाइ मन पर्यो मलाई, लैजाऊ न पोखरा घुम्नलाई। ए टिनिङ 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 गर्छ फेरि। ए युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोस्, खतरा खतरा अरू भिडियोहरू पनि हेर्न पाइन्छ। सब्सक्राइब गर्न नभुल्नु होला है। हेलो हेलो गाइस, स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि हामीलाई माया गर्नुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्णलाई मेरो मनैदेखि आत्मैदेखि नमन छ। अनि के हो आँखा त यता मात्रै जान्छ त जतिखेर नि मेरो त, किन होला। अनि हामी चाहिँ हिजो के कुखुरा भाले काटेको थियो होइन, क्वाक स्वाइँ पारेर काट्दै थियो। के गर्नु, भिडियो बनाऊ भनेको बाबुले रोको रोइ गरेर भिडियो बनाउनु पाइनँ। अहिले चाहिँ मैले बनाएर सर्लक्क बनाइसकेँ, सर्लक्क त के बनाइसकेँ। अनि अब म एक्लै भातको मुखबाङ गर्न गइरहेको छु। भातको मुखबाङ आयो। अनि हेर्नु न, मैले दाल कति धेरै लिएको छु, किनभने म दाल धेरै खाइरहेको छु। मैले चाहिँ हिजो अस्तिबाट भातलाई चाहिँ अलिक कम, मतलब पहिला दुई थाल खान्थेँ भने अहिले एक थाल यति मतलब घटाएको छु कि अलिकति अलिकति कन्ट्रोल गर्न खोजेको छु। हेरौँ अब कस्तो हुन्छ, फेरि कन्ट्रोल त हुँदैन मबाट, त्यही पनि कन्ट्रोल गर्न लाग्छु। दाल चाहिँ म धेरै धेरै नै खान्छु। ल खानुपर्छ क्या, सुरु गर्नुपर्छ क्या हो, यस्तो शुभ कार्यमा त ढिला गर्नुहुन्न त। थु थु थु, भूतलाई दिनुपर्छ कि नत्र भूत प्रेत लागेर छेरपट्टे छेरपट्टे त नभनौँ भात खाने बेलामा त है। हो त्यस्तो के के हुनसक्छ अरे। बुढापाकाले भन्नुभएको खाने बेलामा छुत्त गरेर खानु जहिले पनि भन्नुहुन्छ नि, त्यसैले ल म अब सुरु गर्नु गइरहेको छु। कृपया मलाई तालीले स्वागत गरिदिनु होला। ए म खाएँ है, सुरुवात गरेँ है। ल ओइ, पहिला त मासुबाट सुरुवात गर्नुपर्छ, जहिले पनि मिठोबाट सुरुवात गर्नुपर्छ, त्यो चाहिँ मेरो धारणा। एकदम मिठो। यसरी मासु खानुपर्छ, मासु खानुपर्छ भनेर कसले सिकायो होला कि कसले? आमामामामामा, एक छाक दुई छाकसम्म त ठिकै हो कि, तिन छाकभन्दा बढी मासु खान पाएन भने खुट्टा सानो भएर के गर्नु, त्यो हिँडिरहेको कुखुरा नि पक्लाकै हालेर ल्याम्मै हान्नु जस्तो लाग्छ मलाई त, त्यस्तो हुन्छ। मिठा है, मिठा है। दाल अलिक धेरै धेरै हाल, भात अलिक कम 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 गर्दै खाऊ ल एकछिन। ल कन्ट्रोल हुनुपर्छ, कन्ट्रोल। तिमी धेरै मोटाइसक्यो भन्ने मान्छे भए भए सायद अलिकति कन्ट्रोल गर्थ्यो होला। म आफूले आफूलाई भनिरहेको छु। मासु छैन त मेरो जिन्दगी छैन, मासु छ र त म बाँचिरहेको छु, मासु छैन त मेरो जिन्दगी के होला, म सोच्न पनि सक्दिनँ म।
अनि भोलि पर्सि म के गरेँ, ड्याङड्याङ ढलिहाल्यो भने नि मेरो अगाडि एक थाल मासु पकाएर नाकमा गराउनु झुरुक्कै उठ्यो भने त नयाँ जिन्दगी पाइन्न। यो त जानिराख्नुपर्छ। हो कि होइन साथीहरू? मासु छ र त जिन्दगी छ, छैन भने के छैन। के हमारामा झिँगाएर बस्छु, झिँगाले त रेप्छ, म के गर्नु? त्यसलाई नै भुटेर यसमै मिसाएर खानुपर्छ क्या हो। ओहो, यो साउनमा त मासु बार्नुपर्छ त है। ला, म बार्ने चलन छैन, अहिलेसम्म बारेको छैन, अहिलेसम्म व्रत पनि बसेको छैन, के पनि गरेको छैन। मलाई खासमा व्रत बस्नै आउँदैन, कसरी बस्ने, के गर्नुपर्ने, कसो गर्नुपर्ने, के पनि आउँदैन मलाई। ए मासु होइन, यो होइन। ए मासु, तिमी बिना म जिन्दगी भएन, तिमी बिना म बाँच्न सक्दिनँ, तिमी बिनाको जिन्दगी अधुरो हुन्छ। मासु, तिमी मलाई कहिले पनि छोडेर नजाऊ, मबाट कहिले पनि दुखी नहोऊ। मासु इज मासु, मासु इटिङ पावर कमिङ के। यो दिमाग माइन्ड घुसिङ। मासु होइन, मासुलाई के भन्छ? मासुलाई चिकन भन्छ है। हो हो हो, मासु इटिङ पावर कमिङ, हे गर्न पावर कमिङ। ओके, त्यही भएर मैले मासु इटिङ। तर यो मलाई लोकल कुखुराभन्दा ब्रोइलरको मिठो हुन्छ क्या, किनभने लोकलको त आम्मामा हड्डी हड्डी, लोकलको त हड्डी हड्डी हुन्छ नि। ब्रोइलरको खाँदा फलमासु मन पर्दैन, हड्डी र छाला बाहेक मन पर्दैन। अब लोकलको फेरि खायो हड्डी बढी हुन्छ भनेर मान्छेलाई जे गरे नि सुख छैन। चुप्लाएर खाऊ भनिरहेको मलाई। म त झोलै सक्यो त, म झोल लिएर आउँछु ल, भर्खर म झोल लिएर आउँछु। म त कराई नै पुगेर आएँ त हौ। आज कराईमा हानिन्छ, कराईमा खाएको स्वादै बेग्लै हुन्छ फेरि, यस्तो मिठो लाग्छ मलाई त कराईमा। ड्राइभर दाइ लैजाउ न मलाई घुम्नलाई पोखरा। ए गीतको त छेउटुप्पै मिलेन त, होइन होइन। ड्राइभर दाइ मन पर्यो मलाई लैजाउ न पोखरा घुम्नलाई, ए टिनिङ टिनिङ टिङ गर्छ फेरि। ए कराईमा त यो डाडु त खानुहुन्न रे, बिहेमा पानी पर्छ रे। ला बिहे त भइसक्यो। होइन होइन, हाम्रो त फेरि अर्को नि बाँकी छ नि, हाम्रो अर्को नि बाँकी छ नि फेरि, त्यसमा पानी पर्छ। म खाँदिनँ यो, उता जा त, चाहिँदैन मलाई त। आहा, कराईमा खाएको त स्वादै बेग्लै हो क्या आम्बो नि। दिल का सुकुन मिल गया। गीत गाउनु बेला ए भाषामा गीत गाउनु हुन्न अरे है, अरू सबै गाडी ड्राइभर हुन्छन्, स्कुटी ड्राइभर, बाइक ड्राइभर, गाडी ड्राइभर, ट्र्याक्टर ड्राइभर सबै हुन्छ। म चाहिँ कराई ड्राइभर। पिपिप गर्छ। दिम दनादन मासु भने मासु हो क्या। ओहो, भात त पुग्थेन। होइन होइन, कन्ट्रोल कन्ट्रोल बहिनी कन्ट्रोल।
तिम्रो दिमागलाई शान्ति राख भन्छ। यस्तो मिठो हुन्छ कराईमा त, छुट्टै स्वाद हुन्छ। साह्रो मिठो, साह्रो मिठो। आहा। तिमी मेरो प्रिय कराई, म तिम्रो प्रिय होइन, प्रिय होइन, प्रियसी। तिमीले मलाई मिठो स्वाद दियो, तिमीलाई धेरै धेरै धन्यवाद। मिठो भयो। कस्तो आनन्द आउँछ नि मासु भात खाँदा। थाहा छ तपाईँहरूलाई? थाहा छ होला नि मासु खानेलाई त, होइन? तर सरी सरी, साउनमा कतिजनाले कति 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 साथीहरूले बारी राखेको हुन्छ, तर हाम्रो चाहिँ त्यस्तो बार्ने पहिलेदेखि हाम्रो घरमा त्यसरी बार्नु भएन नि त। आमा, हजुरआमा, मम्मी कसैले बार्नु भएन नि त। त्यही भएर हामीले पनि त्यस्तो जाने छैन, अनि त्यही भएर बार्ने गरे छैन क्या। अब सरी कसैलाई ए साउनमा नि मासु अन्त देखाइ देखाइ भन्नु होला। सरी सरी, एकदमै sorry. Sorry but no sorry. I am very मासु एङ्ग्री। साथीहरू, भिडियो चाहिँ यति नै गरौँ ल। अब हामी नेक्स्ट भिडियोमा भेटौँ ल। अनि त्यतिखेरसम्मलाई हामीलाई धेरै माया साथ सपोर्ट गरिदिनु ल, हस्। अनि हाम्रो युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु है त। अहिलेको लागि सबै सबै सबैजनालाई बाई बाई।